दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। देशभर मनसुनी न्यून चापीले यतिखेर देशमा ठूलो धनजनको क्षति गरेको छ। इलाममा अहिलेसम्म 18 जनाको मृत्यु भइसकेको छ। पहिरोले पुरेर एकै घरका 6 जना सहित 18 जनाको ज्यान गएको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट, पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश, साथै अन्तरिम सरकारले यो मनसुनलाई कसरी, मनसुनबाट भएको क्षतिलाई कसरी न्यूनीकरण गर्ला यसबारेमा पनि जानकारी। सप्तकोशी नदीका 56वटा ढोका खोलिए, कहाँ कहाँ के कति क्षति हुन पर्यो, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा निकै दुःखद खबरतर्फ लागौँ। निरन्तर वर्षापछि आएको बाढी पहिरोले इलाममा ठूलो मानवीय क्षति पुर्याएको छ। इलामका 6 ठाउँमा बाढी पहिरोमा परेर अहिलेसम्म 18 जनाको मृत्यु भएको छ। डमर बहादुर तामाङको घर पहिरोले पुरिँदा घरभित्र रहेका 6 जनाको मृत्यु भएको हो। सूर्योदय नगरपालिका 1 माने भन्ज्याङ स्थित राजु छेत्रीको घरमा पहिरो खस्दा घरभित्रबाट 4वटा शव फेला परेको सशस्त्र प्रहरी बलका सूचना अधिकारी शैलेन्द्र थापाले जानकारी दिएका छन्। छेत्रीको घरबाट उद्धार गरेर उपचारको लागि लैजाँदै गर्दा एकजनाको बाटोमै ज्यान गएको छ। त्यसगरी सन्दकपुर गाउँपालिका 1 छागेमा एकजनाको मृत्यु र एकजना घाइते भएका छन्। माईजोगमाई गाउँपालिका 6 प्याङमा एकै घरका 5 जना बेपत्ता भएको सशस्त्र प्रहरीका सूचना अधिकारी डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। सन्दकपुर गाउँपालिका 3 सुलुबुङमा एक बालिका घरसहित बेपत्ता भएकी छन्। त्यस्तै माङ्सेबुङ गाउँपालिकामा एक गर्भवती महिला र एक पुरुष गम्भीर घाइते भएको अवस्थामा फेला परेका छन्। देउमाई नगरपालिका 5 धारैमा एकजनाको मृत्यु भएको छ भने देउमाई नगरपालिका 5 धुसुनेमा पनि 2 जनाको मृत्यु भएको पुष्टि भएको छ। त्यस्तै फाकफोक्थुम गाउँपालिका 3 रातामाटी एमा एकजनाको मृत्यु भएको छ। इलाम नगरपालिका 5 गोसाई गाउँमा 6 जनाको मृत्यु भएको छ। निरन्तर परेको वर्षाले इलाममा अहिलेसम्म 18 जनाको क्षति भएको छ, 18 जनाको मृत्यु भएको छ भने अझै 6-7 जना बेपत्ता भएको समाचार आएको छ। सरकारले हाई अलर्टमा रहन सशस्त्र प्रहरीलाई सेनालाई जारी गरेको छ भने यतिखेर निकै ठूलो मानवीय क्षति इलाममा भएको देखिएको छ। दर्शक महानुभाव, तपाईँ पनि सतर्क अपनाउन आग्रह गर्न चाहन्छौँ। दर्शक महानुभाव, त्यसगरी बाढी पहिरोले बीपी राजमार्गमा ठूलो क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक र सिन्धुलीका अनुसार राजमार्गमा कम्तीमा 12 ठाउँमा पहिरो खसेको छ। भकुण्डे बेसीदेखि सिन्धुलीको सिमानासम्म 9 ठाउँमा अवरोध रहेको काभ्रे पलाञ्चोकका प्रहरी प्रवक्ता डीएसपी रबिन विष्टले जानकारी दिएका छन्। उनका अनुसार राजमार्गका ठाउँ ठाउँमा पहिरो गएको, सडक भाँसिएको र बाढीले बगाएको छ। यी स्थानमा तत्काल सडक सञ्चालनको सम्भावना कम रहेको पनि प्रहरीले जनाएको छ। अरण्यको राजमार्ग भने सञ्चालनमा रहेको छ। डीएसपी विष्टका अनुसार खाबामा एकतर्फी भए पनि अन्य स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध छैन। बीपी राजमार्गको सिन्धुलीतर्फको भागमा पनि बाढी पहिरोले क्षति पुर्याएको छ। नेपालथोक स्थित दुम्जासम्म 3 ठाउँमा बाढीले सडक बगाएको छ। एक ठाउँमा 300 मिटर, अर्को ठाउँमा 100 र अर्को ठाउँमा 50 मिटर सडक बाढीले बगाएको सिन्धुलीका प्रहरी प्रवक्ता डीएसपी सूर्यप्रसाद सुवेदीले जानकारी दिए। रोसी खोलाले नेपाल थोकमा पनि 250 मिटर सडक बगाएको छ। गजुली दहमा पहिरो खसेको छ। बाढीले बगाएको सडक तत्काल खुल्ने सम्भावना रहेको छैन, तर पहिरो हटाउन थालिएको छ। प्रहरीले नेपाल थोकदेखि खुरकोटसम्म एकतर्फी सडक खुलाएको छ। सुनकोशी गाउँपालिका 6 कान डुम्रेमा पहिरो खसेर यतिखेर यात्रुहरू बीच बाटोमै अल्पत्र परेका छन्। विभिन्न ठाउँमा बाढी पहिरोले निकै ठूलो वितण्डा मचाएको छ। मानवीय क्षति, भौतिक क्षति, जसले गर्दा यतिखेर आम जनतामा दशैंको बेलामा निकै ठूलो मारमा जनता परेका छन्। सरकारले यसलाई प्रभावकारी ढङ्गले छिटोभन्दा छिटो उद्धार गरोस् भन्ने हामी पनि चाहन्छौँ। पछिल्लो समयमा सरकारले गरेका निर्णयमा यतिखेर जनताले पनि मान्नुपर्ने देखिएको छ। साथै निरन्तरको वर्षाले शनिबारदेखि बन्द रहेको आन्तरिक हवाई उडान आज आइतबार बिहानबाट सुरु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मौसम अनुकूल रहेका स्थानमा आन्तरिक उडान गर्न थालेको जानकारी दिएको छ। बुद्ध एयर र यति एयरले काठमाडौँ, भद्रपुर, विराटनगर र पोखराको उडान भरेको विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले जानकारी दिए। अन्य क्षेत्रमा पनि मौसम अनुकूल रहेको जानकारी आएसँगै उडान सुरु गरिएको कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय उडान भने शनिबार बेलुदेखि नै निरन्तर रूपमा सञ्चालनमा आइरहेका छन्।
दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै अब प्राप्त समाचार अनुसार सप्तकोशी नदीको बाढीले यस वर्ष पहिलोपटक खतराको तह पार गरेको छ। रातो बत्ती बलेको छ, खतराको घन्टी बजेको छ। सप्तकोशी नदीमा खतराको तह बेलुकासम्म नै जारी रहने बताइएको छ। सप्तकोशी नदीमा सहायक नदीहरू सुनकोशी, अरुण र तमोरमा पनि खतराको तह कायम रहेको छ। यसअघि उदयपुर, सप्तरी र सुनसरीका नदी तटीय क्षेत्र उच्च जोखिममा परेको जल तथा मौसम विज्ञान विभागले बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। ती क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन भनेर मास एसएमएस पठाइएको बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुलले जानकारी दिएका छन्। पराजुलका अनुसार सुनसरी, मोरङ र झापा भएर बग्ने ससाना नदीहरू तथा झापाको कन्काई नदीको तटीय क्षेत्रमा पनि सतर्कता अपनाउन भनिएको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार पराजुलका अनुसार सप्तकोशी नदीको पानीको सतह खतराको तह आज बेलुकीसम्म नै रहने पूर्वानुमान गरिएको छ। भोलि बिहानसम्म सतर्कता तह भन्दा माथि नै रहने भएको छ, जसले गर्दा नदी किनारमा रहेका बासिन्दाहरूलाई यतिखेर सचेत रहन समेत आग्रह गरिएको छ। सप्तकोशी पानीको बहाव बढेपछि यतिखेर 56वटै ढोका खोलिएको छ। भारतको बिहार जलमग्न भएको छ। आइतबार बिहान 10:30 बजेपछि सप्तकोशीमा पानीको बहाव 4,56,760 क्युसेक पुगेको छ। अहिले कोशी ब्यारेजका 56 गेटहरू खुला गरिएको प्रशासनले जनाएको छ। पानीको बहाव लगातार बढ्दो अवस्थामा रहेको छ। ब्यारेजमा अहिले अति उच्च जोखिम स्तर पुगेको छ। प्रशासनले जनाए अनुसार स्थानीय प्रशासनहरूले सुनसरी, सप्तरी, उदयपुरका कोशी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन र सुरक्षाका लागि सुरक्षित स्थानतर्फ सर्न आग्रह गरिएको छ भने यतिखेर सवारी साधनलाई पनि सप्तकोशीको ब्यारेजमा बन्द गरिएको छ। दर्शक महानुभाव, त्यसगरी जेनजी प्रदर्शनका बेला सबैभन्दा बढी खोजिएका पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। हिंसात्मक बनेको भन्दै हिंसा बनेको भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनपछि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ अनि उनीको सिफारिसमा प्रतिनिधि सभा विघटन पनि भयो। अन्तरिम सरकारको नेतृत्व बालेनले गर्नुपर्ने माग जेनजीबाट आएको थियो। महानगर प्रमुख बालेनले प्रधानमन्त्री बन्ने इच्छा नदेखाएको र उनीको इच्छा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्तावित भएको हो। बालेनले पनि उनी कार्कीलाई समर्थन जनाउँदै संसद विघटनको सशर्त अगाडि सारेका थिए। तर बालेन जेनजी न वार्ता न मृतकका शव यात्रामा नै सहभागी भए। उनी त केवल सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस पोस्ट गर्दै समर्थन र आफ्ना शर्त अगाडि सारेका थिए। बालेन नेतृत्व लिन तयार नभएपछि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ आफूलाई प्रधानमन्त्री बनाइनु पर्ने दाबीसहित काठमाडौँ आइपुगेका थिए। यसै विषयमा हर्कले बालेनको चर्को विरोध पनि गरे। स्वतन्त्र रूपमा निर्वाचित दुई मेयरबीच सामाजिक सञ्जालमा फेसबुकमा जुहारी चल्यो। यस विषयमा मेयर सचिवालयका एक सदस्यले भने, मेयर जस्तो पदमा बसेको मान्छे प्रदर्शनमा भाग लिने कुरा भएन, पदीय जिम्मेवारीका हिसाबले पनि मिलेन, यसै पनि सुरक्षा चुनौती थियो। यति बेला बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले गृह कानुन मन्त्रालयको बागडोर सम्हालेका छन्। बालेनकै बलियो साथका कारण अर्याल गृहमन्त्री बनेको अनुमान लगाइँदैछ। त्यस्तै कुलमान घिसिङ पनि मन्त्री बनेका छन्। कठिन परिस्थितिमा पनि बालेन किन ब्याक भए र अब पार्टी खोलेरै चुनावमा सहभागी हुने गृह कार्यमा जुटेका हुन् भन्ने आम चासो छ। बालेनका सचिवालयका एक सदस्यका अनुसार यति बेला बालेनलाई पार्टी खोलेर चुनावमा सहभागी हुनुपर्ने जबरजस्ती दबाव सिर्जना भइरहेको छ। अनुभवका आधारमा पनि कठिन परिस्थितिमा प्रधानमन्त्री कार्कीले सबै कुराहरू मिलाउन सक्ने भएकाले उहाँहरू समर्थन गर्नुभएको हो। 6 महिनाका लागि उहाँले गरिसकेपछि के गर्ने भन्ने कुरा त छँदैछ। मेयरले पार्टी खोलेर आउन भन्ने ठूलो आशा गरिएको छ। सँगै राजधानी काठमाडौँका मेयर भएकाले पनि बालेन यति बेला महानगरकै काममा व्यस्त रहेको ती सदस्यले बताएका छन्। 6 महिनाका लागि प्रधानमन्त्री बन्न भन्दा महानगरभित्रै गर्नुपर्ने थुप्रै काम छन्, त्यसले ती काम सक्न मेयर लागिराख्नु भएको छ। अन्य कुरा महानगरलाई एउटा ट्र्याकमा हिँडाइसकेपछिको कुरा हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले आफूलाई असहयोग गर्दै आएको बालेनले बताउँदै आएका थिए। महानगरको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा विवाद उत्पन्न भएको थियो। नेकपा एमालेबाट निर्वाचित उपमेयर सुनिता डङ्गोलसँग पनि उनको पछिल्लो समय टिउन मिलेको थिएन। यस्तो प्रतिकूल अवस्थामा पार्टी खोल्न हतार नगर्न सुझाव उनका सल्लाहकारहरूले दिएको रहेको स्रोतले बताएको छ। स्रोतका अनुसार देशमा यस्तो परिस्थिति छ, तत्कालै हतार नगर्ने पक्षमा मेयरको टिम छ। आन्दोलन जेनजीको हो, उहाँहरूको आवाजलाई स्वतःस्फूर्त रूपमा बुझ्नुपर्छ भनेर मेयरले समर्थन गरेको जनाइएको छ।